शब्द लेख्नुभन्दा अगाडि हात काम्छ, आँखा रसाएको छ। के लेखौँ खै तिम्रो बारे? मलाई तिम्रो बानी लागेको थियो। नसोध मलाई, मैले तिमी बिना कसरी दिनहरू कटाएको छु। हरेक बिहानी खालीपनसँग आँखा खोल्थे, तर हरेक रात तिम्रो सम्झनामा हराउँथे। दिनभरि फोन समाएर बसिरहन्थे, तिम्रो म्यासेज आयो कि भनेर कतिपटक हेरेँ, तर स्क्रिन सधैँ जस्ता चुपचाप रह्यो र म भित्रभित्रै टुटिगएँ। अब मलाई तिमीसँग र अरू कसैसँग पनि केही मतलब छैन। म अब आफैमा हराएर बाँच्न सिक्दैछु। साथ चाहिएको बेला कोही थिएनन् मेरो छेउमा, त्यसैले एक्लोपन नै मेरो सहारा बन्यो। अब म एक्लै थिएँ, ठिक छु भन्न सिकेकी छु। मन दुखे पनि मुस्कान ओढ्न जानिसकेकी छु, किनकि आशा गर्ने बानी नै सबैभन्दा धेरै चोट दिन्छ। अब म आफूलाई मात्र सम्हाल्न चाहन्छु, तर अन्तिम प्रश्न तिमीलाई सोध्न, आखिर गल्ती मैले के गरेको थिएँ? तिमीले मलाई धेरै माया गर्नु गल्ती भयो कि तिमीले हृदय दिएको दोष नहेरेस् भए पनि तिमीलाई साथ दिनु मेरो गल्ती भयो? बस यति हो, धैर्यता गर्नुहोस्। खुला चरा जसरी उड्ने दिन पनि आउँदैन। तपाईँको कहाँ होले, कस्तो होले भनेर मेरो पिर नलिनु है। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जसको साथमा हुनुहुन्छ, सधैँ खुसी देख्नु है। यति हो मैले तपाईँको लागि कोरेका हरेक भावनाहरू छन् घरको डायरीमा, भित्रमा, तस्बिरमा। तपाईँ आफै भनिदिनुहोस् न, मैले कसैलाई भनेन। मेरो बा आमालाई, छोरीलाई रोगले होइन, कसैको प्रेमले खाँदैछ भनेर। केही गरी मेरो स्वर्गमा बास भयो भने मेरो कोठाको चार भित्तामा सोध्नु, कसरी बिताउँथे उसले हरेक रात म निदाउँदा। सिरानीलाई सोध्नु, कति बगाउँथे उसले आँसु। भित्तामा टाँसिएको तस्बिरलाई सोध्नु, कसरी निहाल्थे मलाई उसले। अनि टेबलमा राखेको ऐनालाई सोध्नु, कति भयो उसले मलाई आफ्नो हाँसी जहाँ हुनुहुन्छ। रिसालाई सोध्नु, कति बगाउँथे उसले आँसु। भित्तामा टाँसिएको तस्बिरलाई सोध्नु, कसरी निहाल्थिन् मलाई उसले। अनि टेबलमा राखिएको ऐनालाई सोध्नु, कति भयो मलाई उसले आफ्नो हाँसिलो अनुहार नदेखाएको। न होस छ न बेहोस छु, के भएको छ थाहा छैन, तर एकदम आशा महसुस भएको छ। न भोक न छ, न निन्द्रा छ, न त जागर। कसरी सुनाऊ मेरो जिन्दगीको हालत? म मर्न सक्छु, न बाँच्न नै रहन आफै भनिदिनुहोस् म मरेको। म के गरौँ? यो दुई मुठी सास छ, त्यो सासले कति बेला साथ छोड्ने हो त्यो पत्तो छैन। मलाई मर्छु भन्ने लाग्न बाँकी रहेको दोषहरू सबै काँधमाथि लेखिदिनु। हजुरको जिन्दगी फुलोस् फलोस्, मेरो आशीर्वाद छ टाढाबाट।
अकालमै सास जाला कि भनेर भगवान पोखेकी छु। माया गर्छु भनी केही नभनी पनि उसको माया छुट्टै रहन्छ भनेर मेरो चोखो प्रेमलाई झुट साबित नहोस् भनेर सबै भगवानहरूलाई शब्दमा लेखेकी छु। तपाईँ सधैँ खुसी हुनु। तपाईँ सधैँ खुसी भएको देख्न चाहन्छु, चाहे साथ मेरो होस् या अरू कसैको। धन्यवाद।